गाइस, सबैजनालाई चाहिँ ह्याप्पी शिवरात्रि र welcome छ आज फेरि मेरो अर्को भिडियोमा। र हामी चाहिँ अब सबैजना अगाडि गइसक्यो, म चाहिँ अलिकति छोडियो नि त, घरमै पूजा गरेर निस्किँदा ओर्दा मेरो नानी चाहिँ अगाडि कुदिरहेको छ हो। हामी चाहिँ यहाँ मन्दिरमा आएको छौँ, देखाउँदै गर्छु है त तपाईँहरूलाई। यहाँनिर चाहिँ वीरपाडा सोराई लाइनको शिवरात्रिमा चाहिँ हो, यहाँनिर चाहिँ लाइटहरू लगाइसकेको रहेन रहेछ। यस्तो तपाईँको जस्तो त्रिशूल।
मलाई त हिराले लगाइदिएको नि, पटन त्यो त्रिशूल लगाउनु, चुप लगाएर यस्तो लगाऊ भन्नु।
ल त्रिशूल बनेन त, ढ्याप्रे भयो।
ढ्याप्रे हुँदो रहेछ।
हजुर, ढ्याप्रे भयो।
मेरो
ला पानी पो भन्छ यति बेला, कहाँबाट दिनु? जो उहाँ बोतलको ल्याउ न। यतानिर चाहिँ भजन पार्टीहरू, यहाँनिर सेम साडी लगाउनेहरू चाहिँ हो। चाहिँ यहाँनिर पूजा गर्ने टाइम पनि भयो होइन। अनि मैले चाहिँ यहाँ घरबाट माला पनि उनेर ल्याएको थिएँ भगवान्लाई चढाउनुको लागि। आज शिवरात्रिमा चाहिँ यो फुलको माला चढाउनु चाहिँ एकदमै राम्रो हुन्छ अरे नि त भनेर चाहिँ मैले चाहिँ ल्याएको होइन गाइस। मैले चाहिँ के को माला बनाएर ल्याएको छु त्यो चाहिँ तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नुहोस् होला। र म चाहिँ यहाँ पूजा गर्नुको लागि पर्खिरहेको छु नानालाई। नानाको बादमा चाहिँ मेरो पनि पालो आउँछ पूजा गर्ने। अनि पूजा गरिसकेर चाहिँ फेरि म चाहिँ यहाँ साथी भएकोमा आएँ। ऊ चाहिँ छ मेरो क्लासमेट वीरपाडा अप्पर लाइनदेखिको। उसले चाहिँ मेरो भिडियोमा नमस्ते पनि गरिरहेको छ। अनि चाहिँ त्यसको बादमा चाहिँ फेरि मेरो चाहिँ ड्रेस चेन्ज हुन्छ यहाँनिर हो। मैले चाहिँ फेरि साडी लगाएर आएको, किनभनेदेखि चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ हजुरहरूले, कोही पनि छैन कुर्ती लगाउने होइन, सबै साडी लगाएर चाहिँ आउनुभएको थियो। म मात्रै थिएँ त्यहाँनिर कुर्ती लगाउने होइन। म चाहिँ फेरि नानी प्रसादहरू बोक्नुपर्छ, बेगहरू बोक्नुपर्छ भनेर चाहिँ, नानी सम्हाल्नुपर्छ भनेर चाहिँ मैले चाहिँ कुर्ती लगाएर गएको थिएँ होइन। अन्त सबैजनाले चाहिँ साडी लगाउनु भएको देखेर चाहिँ फेरि म चाहिँ घरमा आएर होइन साडी लगाएर गएको नि त, मेरो चाहिँ फेरि ड्रेस चेन्ज हुन्छ हो। अनि यहाँनिर चाहिँ बाहुन बाजे आउनु भएर पनि पूजा पनि गरिराख्नु भएको छ। अन्त यता हुनुहुन्छ तृप्ति नाना, सरू भाउजू, अन्त हिरा नाना। अन्त त्यसको बादमा यता फेरि हाम्रो खिचडी पनि रेडी हुँदैछ यहाँनिर चाहिँ हो। यहाँनिर खिचडीको सब्जी पनि रेडी भइसकेको छ। अन्त उता चाहिँ खिचडी पकाउनुको लागि चाहिँ अब दाल पनि रेडी हुँदैछ। म चाहिँ यहाँनिर हल्का भिडियो गरेर होइन गाइस, अनि म चाहिँ फेरि यता बाहिर निस्किँदैछु। यहाँनिर बाहिर पनि एकदमै धेरै दामी देखिरहेको छ। यहाँनिर कञ्चन दादाले चाहिँ मिलाइराख्नु भएको थियो म आएकोदेखिको। अन्त यहाँनिर चाहिँ लाइट पनि बलिसकेछ हो। रातिमा चाहिँ झन् एकदमै धेरै दामी हुन्छ, हेर्नु पनि एकदमै मजा हुन्छ होइन गाइस। अनि म चाहिँ यहाँनिर एकछिन भिडियो गरेर त्यसको बादमा हुन्छ यहाँनिर बेलुका हाम्रो चाहिँ होम लाउने टाइम हो।
भन्ने गानाहरू टक्क बनाउनु।
उ त्यो कपास छ नि, काँचो धागो हो।
काँचो धागो के गरेर ल्याउनु?
काँचो बस तिमी। हात पुछ, अहिलेको कपडा खोइ।
होम लाउनुको लागि रेडी भइरहेको छ यहाँनिर चाहिँ हो।
गुरुजीको कपडाहरू त्यो।
मेरो हात पुछ। उसलाई लाउँछु, त्यो मेरो हात पुछ। यो जल
हामी चाहिँ पालो पर्खिरहेको छौँ यहाँनिर।
सबै छिटो। अपवित्रो पवित्रो वा सर्वावस्थां गतो वा यः।
टर्न बाई टर्न।
अब यहाँ चौताहरू के छन् भने यिनीहरूले बाँसको टुक्राहरू केही छन् भने यिनीहरूलाई हालिदिने। मसी कृष्ण। ओम मही गृहाणाम् अग्नि।
चरु बोल्ने होइन? चरु बोल्छ त होइन? लास्टमा ल।
पञ्च इन्द्रियोभ्यो नमः स्वाहा। सावित्रै नमः स्वाहा। सरस्वत्यै नमः।
ए, म गर्दिनँ, गर, गर तिमीहरू।
होम सकेर चाहिँ अनि एकछिन म चाहिँ यहाँ फोटो भिडियो गरेँ र फोटो भिडियो गरिसकेपछि भजन सुरु हुन्छ र भजन गरेको चाहिँ मैले चाहिँ भिडियो गरिनँ, किनभनेदेखि त्यति बेला चाहिँ मेरो नानीले मोबाइल चाहिँ लगिसकेको थियो र भिडियो गर्नु पाइनँ। अन्त यहाँनिर दिदीले चाहिँ डान्स एकदमै धेरै दामी डान्स गर्नुभएको छ होइन, मलाई चाहिँ एकदमै धेरै मन पनि पर्यो। अन्त हामीहरू सबैजना व्रत लिने लिने जति चाहिँ सबैजना रातिको 12 बजी व्रत तोड्नुपर्छ भनेर चाहिँ हामी चाहिँ यहाँनिर आफू आफू नाचगान गर्दै होइन टाइम पास गरिरहेको छु। अन्त यहाँनिर अब रातिको 11 पनि बजिसक्यो होइन। मेरो नानीले चाहिँ घर जाउँ भनेर धेरै तङ गरिरहेको थियो। अन्त हामीहरू चाहिँ अब यहाँ टाइम पास गर्दै हल्का डान्सहरू गर्दै बसिरहेको थियो। अन्त यहाँ आन्टीले पनि कस्तो मजाले डान्स गरिराख्नु भएको छ होइन। अन्त शिवजी भगवान्को शिवरात्रिमा व्रत लिइसकेपछि चाहिँ दिनभरि बसेर पनि रातिको 12 बजी मात्रै व्रत तोडिन्छ अरे नि त।
रातिको 12 बजी चाहिँ अब बेलपत्ता चढाएर, पानी चढाएर, बुढाको खुट्टा धोएर खाएर मात्रै व्रत तोडिन्छ अरे। त्यही भएर चाहिँ म चाहिँ यहाँ बसिरहेको छु। मेरो चाहिँ फर्स्ट टाइम हो योपालि, बिहा गरेको 10 वर्ष भयो, तर फर्स्ट टाइम चाहिँ यसरी व्रत तोडेको मैले चाहिँ। पहिला पहिला पनि व्रत त बस्थेँ, तर बेलुका भएपछि तारा निस्केपछि खाना खाँदा हुन्छ अरे भनेर त्यसरी खाना खान्थ्यो क्या हामीले चाहिँ पहिला पहिला चाहिँ। अन्त योपालि चाहिँ फर्स्ट टाइम त्यसरी रातिको 12 बजी बुढाको खुट्टा धोएर होइन, बेलपत्ता चढाएर त्यसरी व्रत तोडेको चाहिँ मेरो चाहिँ फर्स्ट टाइम। मैले चाहिँ मन्दिरमा पानी चढाएर होइन, घरमा आएर बुढाको खुट्टा धोएर खाँदा चाहिँ रातिको 2 पनि बजिसकेको थियो। अन्त मैले चाहिँ भिडियो गर्नु पाइनँ हौ बुढाको खुट्टा धोएर खाएको चाहिँ। अनि यहाँनिर चाहिँ अब यसरी नै हामी चाहिँ डान्सहरू गर्दै हल्का रमाइलो पनि गर्दै होइन, टाइम बितेको थाहा पाउँदैन नि त यसरी। अन्त यहाँनिर चाहिँ सबैजनाले चाहिँ कस्तो मजाले डान्स पनि गरिराखेको छ होइन। अन्त हाम्रो चाहिँ अब व्रत तोड्ने टाइम पनि भयो यहाँनिर।
ए, उहाँ पो देखाएर, म त मलाई पो देखाएको होला भनेर।
भिडियोमा देखाएको।
साथीहरू, अनि हामीले चाहिँ यसरी रातिको 12 बजी पानी चढाएर, बेलपत्ता चढाएर, अन्त घरमा आएर बुढाको खुट्टा धोएर पानी खाएर मात्रै यसरी चाहिँ व्रत तोड्यो योपालि होइन। अनि सबैजनालाई bye bye, thank you so much हेरिदिनु भएकोमा।